हारिसकेको छ र आफ्नो दोस्रो गेम जित्ने दाउमा उत्रिनेछन्। दुईवटा टिमको आपसी भेटघाट भने यसभन्दा अघि भएको छैन। दुईवटा टिममा को स्ट्रङ धेरै छ भन्ने कुरा चाहिँ रिसेन्ट फर्ममा हेर्ने हो भने इटलीले आयरल्यान्डलाई हराएको छ, युएईलाई नै हराएको छ र खतरा वार्मअप गेममा क्यानाडालाई पनि हराएको छ। त्यस्तै नेपालको कुरा गर्ने हो भने नेपालले पनि लास्ट गेम भनेको इङ्ल्यान्डलाई अब क्वालिफायरमा चाहिँ विनर हुँदै र अनि लास्टमा अहिले इङ्ल्यान्डलाई पनि फर्स्ट म्याच वर्ल्ड कपमा हराइसकेको छ भने इटलीले वर्ल्ड कपको पहिलो म्याच स्कटल्यान्डसित 70 रनले हारिसकेको छ। अब पेपरमा र उसमा त नेपाल धेरै बलियो देखिन्छ, तर इटली भनेको एउटा इटली खेलमा कमजोर भए पनि Italy South Africa, Australia, New Zealand जस्तो देशहरूबाट खेलाडीहरू लिएर आफ्नो टिम चाहिँ स्ट्रङ बनाएको देश भनेर बुझिन्छ। इटलीको टिम वर्ल्ड कपमा सेलेक्सन भएको छ भनेपछि राम्रो छ, तर हामीले इटलीको स्ट्रङ जोन विक जोन त हामीले निकाल्ने छौँ। त्यसभन्दा पहिले नेपालको स्ट्रङ जोन र विक जोन निकालौँ। नेपालको स्ट्रङ जोन भनेको अगाडि कुशल भुर्तेल अनि मिडल अर्डरमा दिपेन्द्र सिंह ऐरी र डेथ बोलिङ अट्याक शेर मल्ल, सन्दीप लामिछाने जस्तो स्पिन अट्याक हो। हाम्रो डेथ ओभरमा अलिकति विक जोन छ होइन, बलिङ फास्ट बलिङ अनि मिडल अर्डरमा चाहिँ अलिकति हिटर चाहिँ लोकेश बम, सन्दीप जोरालाई चाहिँ खेलाउनुपर्छ र वेस्ट इन्डिजसँगको गेममा पनि सन्दीप जोराले सबैभन्दा धेरै रन हानेको थियो सिरिजमा। सो भएर वेस्ट इन्डिजसँगको गेमको लागि पनि मध्यनजर गर्दै सन्दीप जोराको फर्महरू ल्याउने कि नल्याउने भनेर इटलीसँगको गेममा सन्दीप जोरालाई चान्स दियो भने चाहिँ हार्ड हिटर चाहिँ मिडल अर्डरमा हुन्छ। किन भन्दाखेरि हाम्रो गुलसन झाले पनि त्यस्तो हार्ड हिटर गरिरहेको छैनन्, आरिफ शेखले पनि गर्न पाएनन् अस्ति। त्यो भएर चाहिँ सन्दीप जोरा र लोकेश बम दुईजना नै खेलाउन पर्छ कि अथवा के हुन्छ। स्पिन हाम्रो राम्रो छ, मिडियम पेसर थोरै फर्ममा आउनुपर्ने छ, ओपनिङ र मिडल अर्डर चाहिँ ठिकै छ हाम्रो स्ट्रङ जोन। अब अपोनेन्ट टिम हामीसँग पहिला खेलेको छैन, त्यो भएर हामीले कमजोर त सम्झिन्छौँ। अब जित्छ कि जित्दैन, हामीले कसले जित्छ भन्ने कुरा चाहिँ इटलीको कुरा गर्दाखेरि इटलीको प्लेयरहरू राम्रो छ। अब यस्तो उनीहरूले पाउनु केही छैन, गुमाउनु पनि केही छैन, त्यही भएर जित्यो भने त जितिहाल्यो, दडामदुडुम हानेर लिएर जान सक्छ। त्यो भएर हाम्रो स्पिनरहरूले र मिडियम पेसरहरूले दुईवटाले पावर प्लेमा पनि र पछि पनि टाइम टाइममा विकेट चड्काउने र टार्गेट चाहिँ एकदम कम्ती बनाउने अनि सजिलैसँग चेस गर्न सक्ने चाहिँ कम्फर्टेबल चाहिँ हुनुपर्छ। If comfortable भएन भने चाहिँ गेम टाढा गयो भने चाहिँ गएको गयो हुन्छ। त्यो भएर हामीले यो म्याच चाहिँ जित्नु नै पर्ने हुन्छ, किन भन्दा हामी वेस्ट इन्डिजसँग खेल्न पनि कन्फिडेन्टली अर्को राउन्डमा खेल्न सक्ने हिम्मत हुनुपर्छ। र यदि वेस्ट इन्डिजसँगको गेम पनि क्लोज भयो र वेस्ट इन्डिजलाई तलमाथि कुनै पनि स्कटल्यान्ड अथवा यो इटली कसैले तलमाथि गरायो भने चाहिँ हामीले लास्ट गेम स्कटल्यान्डलाई जित्यो भने पनि दुईवटा म्याच जितेर पनि हामी सुपर एटमा जान सक्ने चान्स पनि बन्न सक्छ। त्यही भएर यो गेम चाहिँ हामीले इटलीलाई चाहिँ जितिन्छ त, जित्न त जितिन्छ होइन, एज अ पेपरमा पनि जितिन्छ, रिजल्टमा पनि जितिन्छ, तर गएर 3 घन्टा चाहिँ राम्रो अभ्यास गरेर खेलाडीहरूले खेल्नुपर्ने देखिन्छ। रोहित कुमार पौडेलको स्टाइल, अब सबै प्लेयरहरूले आफ्नो आफ्नो जिम्मेवारी सोचेर यति 3 घन्टा चाहिँ फुल एफर्ट लगाएर, फुल मेहनत गरेर फुल गेम चाहिँ आफ्नो पक्षमा ल्याउने चाहिँ गर्नुपर्छ। हरेक क्षेत्रबाट होइन, एक एक रन रोकेर हुन्छ कि, एक एक बल हेरेर खेलेर हुन्छ कि, छक्का हानेर हुन्छ कि, हिम्मत गरेर हुन्छ कि होइन, हरेक सोचेर खेलेर भए पनि हामीले यो चाहिँ जित चाहिन्छ, हाम्रो जसरी पनि चाहिन्छ कि हार चाहिँ स्वीकार्य छैन। भोलि चाहिँ त्यति हो कुरा चाहिँ। अनि अर्को चाहिँ भिडियो नेपालले जितिसकेपछि पोस्ट म्याच प्रिभ्यू चाहिँ पछि हुन्छ। प्लेइङ 11 चाहिँ मलाई लास्ट म्याचको सेम जस्तो लागिरहेछ, त्यही पनि करणलाई हटाएर सोमपाललाई ल्याउन सक्छ। फेरि सोमपालले ओपनिङ बलिङ गर्न खासै त्यस्तै छ। सो नेपालमा डेल स्टेनले हेल्प गर्छु भनिरहेछ नेपाललाई होइन बोलिङबाट। सो अब आउने दिन त खतरा हुन्छन् होला होइन, हेल्प पनि गर्छ बाहिरी देशहरूले, सबै कुरा छ। तर अहिले चलिरहेको वर्ल्ड कपमा चाहिँ पर्फर्मेन्स चाहिँ निस्किनु पर्यो, खेलाडीहरूको जित्नु पर्यो, जसरी भए पनि अर्को राउन्डमा जानै पर्यो, जानु पर्यो, त्यही हो है। त्यो भएर नेपालले अब जसरी पनि राम्रो खेलिरहेछ होइन। अस्ति इङ्ल्यान्डसँग अब जित भएको भए जित हुन्थ्यो साला, बाँकी खेलमा दुईवटा जित्यो भए पनि मतलब हुन्थेन, तर अस्तिको हारले चाहिँ हामीलाई धेरै टेन्सन भयो। त्यो भएर भोलि चाहिँ होइन मजाले मस्त खेलेर जित्नुपर्छ। अनि अर्को खेल चाहिँ नेपालले जितिसकेपछि अर्को भिडियो आउनेछ।